दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दृष्टिकोणको आजको अङ्कमा हामीले यो नेपालमा पछिल्लो समय फस्टाउँदै गएको होस्टल व्यवसाय, यसभित्रको सम्भावना, चुनौती यावत विषयमा छलफल गर्नका लागि नेपाल होस्टल एसोसिएसनका केन्द्रीय अध्यक्ष चेतन दाहाललाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाहाल सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
विशेष त मेरो प्रमुख पेसा नै होस्टल व्यवसाय हो। होस्टल व्यवसाय र यसको व्यवसायीहरूको हकहितको विषयमा केन्द्रित छ।
जस्तो आजको छलफल चाहिँ नेपालमा अहिले मैले पृष्ठभूमिकामा पनि भने, पछिल्लो समय सहरीकरण, बढ्दो जनघनत्वसँगै होस्टल व्यवसाय पनि, होस्टल पनि व्यवसायको रूपमा फस्टाउँदैछ।
हजुर हजुर हजुर।
नेपालको इतिहासलाई हेर्ने हो भने यो व्यवसायको सुरुवात कहिलेबाट भए पाउनुहुन्छ?
अब ठ्याक्कै अब हाम्रो प्राइभेट होस्टलको इतिहास चाहिँ अब 18देखि 20 वर्ष पाउँछौँ हामी, होइन। दुई चारवटा होस्टल खोलेको थियो। त्योभन्दा अगाडि चाहिँ हामीले किर्तिपुर टियुमा, अब टियुको एउटा प्रारम्भभित्र चाहिँ होस्टल सञ्चालनमा थियो विश्वविद्यालयभित्र, होइन। र एउटा व्यावसायिक रूपमा बाहिर निस्केको चाहिँ हामी 17-18 वर्षको इतिहास छ। र तपाईँले भने जस्तै अहिले चाहिँ यो फस्टाउँदो व्यवसायको रूपमा अनुमानित 600को हाराहारीमा काठमाडौँ भ्यालीमा तिनवटै जिल्लाभित्र पाउँछौँ। र हामीसँग आबद्ध 400 प्लस व्यवसायीहरू चाहिँ हाम्रो नेपाल होस्टल एसोसिएसनमा आबद्ध भइसक्नु भएको छ।
जस्तो यहाँले पनि भन्नुभयो, हाम्रो इतिहास त्यति लामो पनि रहन्छ, 15-20 वर्षको इतिहास रहेछ।
हजुर हजुर
अहिले तपाईँहरूले एसोसिएसन पनि 2059 सालमा दर्ता गरेर, 69 सालमा दर्ता गरेर अगाडि बढ्नु भएको छ।
हजुर। 69 साल। हजुर।
त्यो आवश्यकता बोध किन भयो एसोसिएसनको?
जुनसुकै व्यवसायमा पनि एउटा व्यावसायिक हकहितको लागि एकजुट हुनुपर्छ, होइन। र हामीलाई अब विभिन्न खाले चुनौतीहरू, होइन, अलिकति जस्तै अलिकति नेगेटिभ इम्प्याक्टहरू बेसी, होइन। अब यो टिनेजर्सहरूलाई राख्नुपर्ने हो हामीले। 16-17 वर्षभन्दा माथि र 30 वर्षभन्दा तलको उमेरको भाइ बहिनीहरू चाहिँ हाम्रो होस्टलमा बस्ने भएकोले उनीहरू स्वाभाविक रूपमा अलिकति उच्छृङ्खल हुने, अलिकति त्यो देखिन्छ केही केहीमा, होइन। अनि तपाईँको अब अलिकति कुलततिर फसेको भन्ने कुराहरू समाचार पत्र पत्रिकाहरूमा आयो। त्यसले गर्दा यो व्यवसायलाई मर्यादित बनाउनुपर्छ भनेर हामी एकजुट भयौँ र त्यो 69 साल वैशाख 18 गते हामीले यसलाई दर्ता प्रक्रियाबाट अगाडि बढाएर हामी अगाडि बढ्यौँ।
अहिले यतिखेर हेर्ने हो भने तपाईँहरू एसोसिएसन स्थापना गरेर अगाडि बढ्नु भएको छ, धेरै लामो समय त भएको छैन। यो बिचमा जुन हिजो समस्या थिए त्यो समस्या चिर्नको लागि गरेका महत्त्वपूर्ण उपलब्धिहरू अथवा कामहरू, यो चाहिँ हामीले एसोसिएसन स्थापना गरिसकेपछि गऱ्यौँ भन्ने के के छ त सर?
अब स्थापना पश्चात हामी एकजुट भएर पहिलो कुरो हामी एउटा प्लेटफर्ममा आयौँ, एउटा सामूहिक प्रतिबद्धता जनायौँ, होइन। एउटा कसरी यसलाई मर्यादित व्यवस्थित नै हाम्रो मुख्य चुनौती हो। त्यसको लागि हामीले चाहिँ अब केन्द्रीय कमिटीबाट, जिल्ला कमिटीबाट हामी व्यावसायिक रूपमा चाहिँ आन्तरिक अनुगमन गर्ने, यसलाई व्यवसायलाई मर्यादित बनाउनको लागि हामी समय समयमा वर्षमा एक दुईपल्ट चाहिँ यसो विद्यार्थीहरू पनि डराउँछन्, होइन, र व्यवसायी पनि एक अरूले हेर्दैपछि त भनेपछि अलिकति डर हुन्छ, होइन। त्यो वर्षमा हामी 50-100वटा ऱ्यान्डमली अनुगमनहरू गर्छौँ र सँगसँगै हामीले विभिन्न ट्रेनिङहरू, जस्तै अलिकति व्यावसायिक पकाउन बनाउनको लागि कुक ट्रेनिङहरू, अचारको ट्रेनिङहरू, होइन, केही मोटिभेसन, इन्टरप्रिनरसिप, होइन, कसरी उद्यमशीलता अपनाउने त त्यो ट्रेनिङहरू एउटा पोजिटिभ पक्षमा भयो भने अब हामीलाई पनि विभिन्न राज्यबाट बेला बेलामा दबाबहरू, होइन, एउटा भनौँ न कुनै बेलामा चाहिँ अब लागु औषधको अखडै हो भनेर चाहिँ, होइन, पुलिस प्रहरीहरू भ्यानै लिएर आउने स्थिति पनि भयो र यथार्थमा त्यो थिएन। अब केही हदसम्म 1-2% विद्यार्थीहरू त्यो केही युजरको रूपमा हुन्छ, होइन, सामान्य गाँजा चुरोट गाँजासम्म खाएको पनि हामीले भेट्छौँ, होइन। त्यो सामान्य त्यसलाई न्यूनीकरण गर्न सबै पक्ष लाग्नुपर्छ। तर एउटाले बिराउने शाखा बिराउने भने जस्तो बदनाम भयो। त्यसलाई चाहिँ हामीले विभिन्न वार्ता, छलफल, ट्रेनिङहरू, होइन, लागु औषध प्रयोग गर्ने चाहिँ युजरहरू कस्तो हुन्छ भन्ने सम्बन्धित निकायबाट हामीले ट्रेनिङहरू पनि बेला बेला पाउँछौँ, होइन। त्यो कुराहरू हेऱ्यौँ, त्यसरी अगाडि बढेका छौँ। अनि ट्रेनिङहरूले चाहिँ हामीलाई अलिकति व्यावसायिक बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ।
सो एकीकृत भएर सङ्गठित भएर जाँदाखेरि फाइदाहरू चाहिँ के के हुनेछ? व्यवसायलाई होस् अथवा व्यवसायहरूलाई फाइदाहरू चाहिँ के के हुन्छ?
सङ्गठित हुनु भनेको आफैमा सङ्गठन बल हो होइन। अब हामी एउटा न्यूनतम रेटमा भनौँ न, अहिले तपाईँ काठमाडौँमा यति महँगी छ, तपाईँलाई ठ्याक्कै मैले पर डेमा हेर्दाखेरि महिनामा यति हजार भनिन्छ होइन, वर्षको हिसाब गर्ने भने अझ लाख पुग्ला होइन पर स्टुडेन्ट। तर डे वाइज हेर्ने भने हामीले जेनरल गर्ल्स होस्टललाई 300 भन्दा 300को हाराहारी भनौँ न, 9000को हाराहारी छ। त्यो भनेको तपाईँको दिनको 300 हो। बोइजमा तपाईँको 350को हाराहारी होला। त्यसमा हामीले खान बस्न हरेक कुराहरू जुटाउँदैछौँ होइन। उनीहरूलाई अभिभावकत्व पनि प्रदान गर्नुपर्छ। त्यसमै हामीलाई कहिले अब राज्यबाट चाहिँ होइन अब तपाईँको भ्याटमा जानु पऱ्यो भन्ने हुन्छ। सामान्य एउटा मनोरञ्जन गर्न जूमा तपाईँ चिडियाखाना जानुभयो भने छुट पाउनुहुन्छ होइन। एउटा कुना कान्दराबाट उच्च शिक्षा लिनको लागि या कोरियन भाषा पढ्नको लागि या कुनै पनि विदेश जानको लागि आज सफल गर्नु, उसले चाहिँ एउटा 3x6 को एउटा खाट लिएर होइन, कोठा सेयरिङ गरेर किचन सेयरिङ गरेर बस्दाखेरि चाहिँ राज्यबाट चाहिँ अब हामीलाई भ्याटमा होइन कारोबार धेरै हुन्छ यो कुराहरू भन्ने एउटा भनौँ लालछना लगाएर चाहिँ तपाईँ भ्याटमा जानुपर्छ भन्ने कुरा आउँछ। त्यो हुन बित्तिकै
यो विषयमा हामी आउँछौँ, सरकारसँगको यो विषयमा सङ्गठनले
सङ्गठनले चाहिँ तपाईँको प्रमुख भूमिका चाहिँ राज्यबाट कुनै हुने त्यो लबिङमा पनि एउटा भयो र एउटा मर्यादित बनाउनको लागि, सभ्य बनाउनको लागि नै महत्त्वपूर्ण भूमिका खेल्छ।
सरकारसँगको लबिङमा यहाँहरूलाई जस्तो यहीँनिर मलाई यहाँले त्यो भनिसकेपछि जोड्न मन लाग्यो, कुनै गाउँको एउटा कुना कन्दराबाट राजधानीमा एउटा कुनै ठुलो सपना बोकेर ऊ छिर्छ अनि कोठाको समस्या सबै हामीलाई थाहा छ, पाउन गाह्रो छ, त्यो चाहिँ विद्यार्थीहरूको लागि यहाँहरूले एकदम ठुलो योगदान गर्नुभएको छ। मलाई यहीँनिर जोड्न मन लागेको जस्तो कुनै एकजना विद्यार्थी कुनै ठाउँबाट आयो, ऊ राजधानीमा कोठा लिएर बस्न सक्दैन र होस्टेलमा बसेर पनि उसले चाहिँ त्यो होस्टेलको कस्ट बियर गर्न सक्दैन भने एसोसिएसनले चाहिँ केही सपोर्ट सहयोग गर्ने अवस्था बनाएको छ कि छैन आजसम्म?
अब ठ्याक्कै त्यस्तो त देखेको छैनौँ, हामीले छलफल चाहिँ अगाडि बढाएको छौँ होइन। कुनै अब तपाईँलाई एउटा कोटा छुट्याउने
भनिदिए त वार्षिक रूपमा यसरी जाने भन्ने खालको।
कोटाहरू चाहिँ हामी अब नयाँ एउटा स्किममा मैले पनि त्यो ल्याउने सोच बनाएको छु। हाम्रो म अस्ति विराटनगरमा हाम्रो कार्य समिति छ जिल्लामा, त्यहाँ चाहिँ उहाँहरूले एउटा कोटा सिस्टम छुट्याउनु भएको छ, केही अपाङ्ग या नसक्नेहरूलाई हामीले सिक्ने नै हो यो कुराहरू तपाईँले पनि आज उठाउनु भयो होइन। अब हामीले वार्षिक रूपमा एउटा होस्टेलबाट एकजना विद्यार्थी होइन जुनसुकै तरिकाको होस् या होइन या गरिब जेहेन्दार या तपाईँको अपाङ्ग के हुनसक्छ त्यो मैले उठाउने सोच बनाइसकेको छु र मैले सबै व्यवसायीहरूलाई त्यो आह्वान गर्नेछु।
त्यही त व्यवसाय गरिसकेपछि समाजप्रतिको त तपाईँहरूले यो कामलाई अगाडि बढाउनु भयो भने
समाजप्रति पर्सनली चाहिँ हामीले गरेको छौँ हजुरले भने जस्तो होइन। कुनै होस्टेल व्यवसायीले म चाहिँ अपाङ्ग छु भन्दा केही छुट दिनेहरू यता कता पाएको छु होइन, पाइएको छ, हामीले पनि गरेका छौँ। तर सङ्गठनकै रूपमा चाहिँ एउटा आह्वानकै रूपमा चाहिँ त्यो मैले लाने सोच बनाएको छु।
हामी अझै पनि एकछिन चाहिँ यो एसोसिएसनकै कुरा सञ्जाल विस्तारको क्रममा त्यो महत्त्वपूर्ण हुन्छ कि शाखा सञ्जालहरू विस्तार गर्ने, सदस्यहरू बढाउने, जति धेरै सदस्यहरू हुन सक्यो त्यो संस्था मजबुत हुन सक्छ। यहाँहरूको अहिलेको अवस्था कस्तो छ?
अहिले हामीसँग 4वटा जिल्ला कमिटी होइन, काठमाडौँ, ललितपुर, चितवन र मोरङ। यो सङ्गठन विस्तारकै दौरानमा मैले काभ्रे र मकवानपुरमा भिजिट गरिसकेको छु र हाम्रै साथीहरूको थ्रुबाट तपाईँको रूपन्देही र धनगढीमा कुरा भइसकेको छ। यो वर्षभित्रमा हामी अरू थप 4वटा अनि पोखरा पनि कास्की गरेर 5वटा चाहिँ हामी जिल्ला कमिटी गठन गर्ने। तपाईँलाई भन्नुपर्दा अलिकति गर्मीको कुराहरूले हामी बाहिर भ्याली बाहिर चाहिँ गइरहेको छैन। अब यो हामी भदौ पछाडि दसैँको आसपासमा हामी अलिक फुर्सदिलो पनि हुन्छौँ होइन। अब बाहिर भ्याली बाहिर जानु 2-4 दिन समय छुट्याउनुपर्छ। त्यसले गर्दा हामी यो दसैँ तिहारको बिचमा हामी 4-5वटा जिल्ला कमिटीहरू तयार गर्छौँ।
अर्को विषय उठाउन चाहे, यो लगानी र रोजगारीको कुरा पनि महत्त्वपूर्ण पाटो हो। कुनै व्यवसायले हाम्रो त अब आम युवाहरू रोजगारी छैन, देशमा केही गर्न सकिएन भनेर दैनिक 1500को हाराहारीमा पलायन भइरहेको अवस्था पनि छ र अर्को चाहिँ केही पनि गर्न सकिएन भने कुलतमा फसिरहनु भएको पनि अवस्था छ। यो तपाईँहरूको योगदान कति छ?
अहिले ठ्याक्कै मैले अब अनुमानित भन्नुपर्दा हामीसँग एक्चुअल अब गभर्मेन्टको जस्तो डाटा त आउँदैन, गभर्मेन्टले पनि यो डाटा तयार गरेको पाइएको छैन होइन। र हामीसँग अनुमानित चाहिँ अब मैले भने भ्यालीभित्र चाहिँ 600 र भ्याली बाहिर चाहिँ सङ्ख्या हो।
त्यो त सङ्ख्या भयो, त्यसभित्र जोडिएका जस्तो लगानीको कुरा एउटा रह्यो, अनि त्यसपछि रोजगारीको कुरा रह्यो,
म उठाउँछु, म यसलाई म उठाउँछु, म उठाउने नै भएँ होइन। र भ्याली बाहिर कम्तीमा 200-300 गरेर 700-800को छ। अब एउटा होस्टल स्थापना गर्नलाई 12-15 लाख मान्ने हो भने एभरेजमा, कुनै ठुला प्रकृतिको छन्, कुनै अब एउटा 50-100को हाराहारीको पनि होला, कुनै 20-30को पनि छ, 30सम्मको होइन। त्यो एभरेज गर्ने हो भने हामीसँग झन्डै 1 अरबको लगानी छ होइन। तपाईँ राज्यलाई अब ट्याक्सको कुरा गर्ने हो भने एउटा होस्टलले वार्षिक 40-50 हजार तिर्ने हामीले जुन बहाल कर, अब एउटा विडम्बना के छ भने काठमाडौँमा घरबेटीहरूले बहाल तिरेको देखिँदैन। बहाल कर, व्यवसाय कर होइन, सबै गर्दाखेरि एउटा होस्टलले एभरेज हामीले तिर्छौँ होइन।
त्यो दुवै कर चाहिँ तपाईँहरूकै मारमा
त्यो करहरू हेर्दाखेरि हामीले 40 करोडको हाराहारी राज्यलाई ट्याक्सको रूपमा बुझाउँछौँ वार्षिक होइन।
वार्षिक।
अब रोजगारीको हिसाब गर्नुहुन्छ भने अब एउटा होस्टलमा जेनरली अब हाम्रो स्टाफहरू होइन, कुक भनेर कुक हेल्पर गरेर 3जना राख्नुहोस्, हामी सञ्चालकहरू गरेर 4-5 जनाको हाम्रो रोजगारी छ होइन। त्यो गर्ने हो भने 2000-2500 मान्छेहरूले चाहिँ हामी रोजगारी पाएको अवस्था छ।
यहीँनिर मलाई जोड्न मन लाग्यो, वार्षिक त्यति ठुलो मात्रामा यहाँहरूले आयकर तिर्नुहुन्छ, यतिलाई रोजगार दिँदा सरकारी निकायबाट के सहयोग पाउनु भएको छ त आजको दिनसम्म?
अब होस्टल पनि व्यवसाय हो र भन्ने नै देखिएको थियो। जब हामी सङ्गठित भएर विभिन्न क्षेत्रमा जाँदै गर्दा चाहिँ अब राज्यले पनि एउटा पहिचान, विभिन्न ठाउँमा हामी डेलिगेसन गयौँ होइन। अब होस्टल व्यवसायको रूपमा आउँदैछ भन्ने बल्ल थाहा छ। अब हामीले स्थापना पछाडि चाहिँ हामीले 29 बुँदे मापदण्ड तयार गरेको छौँ राज्यबाट भन्नु, तपाईँको राज्यको पनि तपाईँको सिडिओ कार्यालय अन्तर्गत बनेको छ। त्यसलाई हामी लबिङ गरेर चाहिँ कम्तीमा मन्त्रालयबाट चाहिँ एउटा मापदण्ड बनोस्, जसले गर्दा विकृति विसङ्गतिहरू चाहिँ हटोस् भन्ने कुरा। राज्यको खासै त्यो हामीलाई चाहिँ हेर्ने चासो या दृष्टिकोण छैन। हामी आफै महानगर होइन, सम्बन्धित ठाउँमा महानगरमा र सिडिओ कार्यालयहरूमा एउटा व्यवस्थित मर्यादित बनाउन पहल गरिरहेको अवस्था छ।
सो समाजले होस्टेल व्यवसायप्रति हेर्ने दृष्टिकोण त्यति राम्रो पाउँदैनौँ, किनभने अब त्यहाँ चाहिँ अभिभावक विद्यार्थीको आकर्षण हुँदाहुँदै पनि आम अथवा आम एउटा पब्लिकको चाहिँ के छ भने होस्टेलमा लगेर राख्यो भने बच्चाहरू बिग्रिन्छन्, कुलतमा फस्छन् अनि एकोहोरो हुन्छन् र भन्ने खालको आरोप पनि यता कता लाग्ने गरेको छ। पत्र पत्रिकामा पनि हामीले पढ्न पाउँछौँ। यसलाई कसरी लिनुहुन्छ?
अब तपाईँले भनेको कुरालाई म ठाडै नकार्न सक्दिनँ। हाम्रो समाजको दृष्टिकोण हिजोबाट बनेको गहिरो छाप छ। म यसलाई फरक ढङ्गले प्रस्तुत गर्न चाहन्छु। हिजोको दिनमा हामीले होस्टल, मैले भने प्राइभेट होस्टलको रूपमा होस्टलको विकास भएको थिएन। होस्टल के थियो त भन्दा सम्बन्धित स्कुल कलेजको थियो। अनि अलिक विद्यार्थी फटा भयो या विद्यार्थी अलिकति पढाइमा कमजोर भयो भने यसलाई चाहिँ डे बोर्डर्स या होस्टल राखिदिने भन्ने चलन थियो होइन। अलिकति सुधार्नको लागि घरमा बुवा आमाले उसलाई हेरचाह गर्न सकेनन् भने होस्टल राख्ने एउटा चलन थियो नि त। भनेपछि त्यो कन्सेप्टबाट आएको मान्छे आज त्यही कन्सेप्टमा छौँ। अब म आज चाहिँ त्यो बिल्कुल त्यो कुरामा सहमत हुन्न। के हो त भन्दा होस्टल आजको अनिवार्यता हो, आवश्यकता हो कि आज विद्यार्थी चितवनमा काठमाडौँमा घर भएको मान्छे चितवनमा पढ्न जानुपर्छ भने होस्टलै बस्नुपर्छ, या विराटनगरमा जान्छ भने, या भेल्ली बाहिरबाट काठमाडौँ आउँछ भने पनि होस्टल बस्नुपर्ने आवश्यकता छ। धेरै कारणले। एउटा अब कोठा नपाउने भन्ने मात्रै एउटा होइन, कोठा पाउँछ होइन, त्यसमा धेरै कुरा फाइदा छ क्या होस्टल बस्दाको, जसमा चाहिँ तपाईँको एउटा समय होइन, उसले खाना पकाउनु परेन, नानी बाबुहरूले होइन पकाउनु परेन, किनमेल गर्नु परेन, यी सबै कुराहरू जोगियो।
अरू सबै कुराहरूबाट छोडेर ऊ पढाइमा मात्र एकीकृत भएर लाग्न पायो।
हो अवश्य पढ्न पायो। सबैभन्दा अर्को कुरा हेर्ने दृष्टिकोण फरक बनाउनु हुँदैन, किन हामी त गार्जनसिप दिएको छौँ नि। एउटा बच्चालाई कोठा पायो, फ्ल्याट पायो राख्नु हो भने एउटा त्यो समय त्यस्तो हो क्या। समाजले त्यसलाई बुझ्नुपर्छ कि जब 16 वर्षदेखि 30 वर्षको विद्यार्थीहरू बेसी बस्ने हुनाले त त्यो समय त उनीहरूको त्यस्तै हो नि। जो कोही पनि एउटा कलेजमा पढ्दा आजको तपाईँको मन्त्रीदेखि लिएर कुनै भनौँ सचिव लेभलको पनि विद्यार्थी कालमा कुनै बेला चाहिँ फटाइ गर्ने या कुर्सी भाँच्ने पनि देखिन्छ नि होइन। त्यो उमेर समूह त्यस्तो, उनीहरूलाई हामीले सही गार्जनसिप दिनुपर्छ। र होस्टलमा अब कोठा बस्दा त गार्जनसिप त भएन नि, होस्टलमा त हामी अभिभावक हुन्छौँ नि त। उनीहरूले हामीलाई के हुन्छ त्यहाँ चाहिँ अभिभावकको रूपमा सम्झिने हो। उहाँहरूको बुवा आमा आफ्नो ठाउँमा हुनुहुन्छ। अब अझ तपाईँको घरभन्दा बाहिर विदेश पनि बस्नुहुन्छ अहिले धेरै धेरै गार्जियन चाहिँ के हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। उहाँहरूले पैसा कमाएर पठाउनुहुन्छ। कोठा राखिदियो भने त हरेक हुनसक्छ नि त, कसले हेर्ने त बच्चाहरूलाई। त्यसले गर्दा हामीले त्यो गार्जियनसिप अझ महत्त्वपूर्ण कुरा हो।
होस्टेल व्यवसायप्रति होइन हामीले सुरुमा पनि कुरा गऱ्यौँ, पछिल्लो समय हेर्दै जाँदाखेरि जस्तो तपाईँहरू सङ्गठन स्थापनामा सङ्ख्या कति थियो र आज 2-4 वर्षको अन्तरालमा कति छ, यो बिचमा कति व्यवसाय थपे भन्ने पनि एउटा चासोको विषय हुनसक्छ।
अवश्य नै त्यतिखेर हामी जतिखेर 69 सालको आसपासमा थियौँ, हामीसँग त्यही 150-200 मात्रै व्यवसायीहरू थियौँ होइन। अहिले दिनानुदिन अब वर्षैपछि थपिरहेको अवस्था छ। अब यो व्यवसाय एउटा सेवामुखमूलक हो होइन। विद्यार्थीहरूलाई हामीले चाहिँ सेवा गर्न पायौँ नि त, त्यसले गर्दा यो पेसाप्रति आकर्षित भएको देखिन्छ। काठमाडौँमा बस्ने होइन, एउटा सेवाको भावनाले काम गर्ने हुनाले यो चाहिँ अलिकति बेसी फस्टाएको पाइन्छ।
एउटा विद्यार्थी जोसुकै पनि हुनसक्छ, उसलाई लाग्न सक्छ म होस्टेलमा बस्छु तर मलाई के फाइदा हुन्छ त होस्टेलबाट भन्ने खालको एउटा चासो पनि हुनसक्छ कि के के हुनसक्छ, जस्तो यहाँले अहिले पनि जोडिसक्नु भएको छ।
मैले केही कुरा त उठाइसकेँ। अब जस्तै तपाईँलाई एउटा गार्जियनसिपको अभिभावकत्वको कुरा प्रमुख कुरा हो, त्यो मैले उठाइसकेँ। अब अरू फाइदाहरू चाहिँ तपाईँको ऊ चाहिँ एउटा भर्सटाइल सबै चाहिँ एउटा व्यवहारिक हुन्छ भन्ने मलाई लाग्छ। किनभने एउटा विद्यार्थी
त्यो खालको संरचना अहिले छ सबै होस्टेलहरूमा।
एकदमै एकदमै, किनभने पर्टिकुलर एरिया भनौँ न, पूर्वको झापाको या मेचीको मात्रै विद्यार्थी नभएर मेची र महाकाली होइन, तराई र पहाड सबै मुलको, सबै जातिको, सबै वेशभूषाको, सबै धर्मको, हामीसँग हिन्दू पनि छन्, मुसलमान पनि छन्, इसाई पनि छन्। त्यहाँ एक्सचेन्ज हुन्छ। रमजान के हो, लोसार के हो होइन, तपाईँ अरू कल्चरहरू एक्सचेन्ज हुन्छ होइन। सँगसँगै अर्को पक्ष के हो भने अझ बेसी बुझ्नु पर्दाखेरि चाहिँ हामीले एउटा विद्यार्थी 11-12मा पढ्न आएर बस्यो भने उसले चाहिँ भोलि तपाईँ माथि के पढ्ने, उच्च शिक्षा के हासिल गर्ने, उसले इन्जिनियरिङ पढ्ने हो भने इन्जिनियर हामीसँगै हुन्छ, इन्जिनियर तयारी गर्ने, इन्जिनियर पढ्दै गरेको हामीसँग विद्यार्थी हुन्छ, त्यहाँ आइडिया एक्सचेन्ज हुन्छ, नलेज सेयर हुन्छ। त्यस्तै गरेर मेडिकल तयारी गर्ने या मेडिकल एमबिबिएस सकेर एमडीको तयारी गर्ने पनि हामीसँग हुन्छ, सिए पढ्ने हुन्छ, बिबिए पढ्ने हुनुहुन्छ, अरू विभिन्न क्षेत्रको हुने। अब यता तपाईँको गर्ल्सको कुरा गर्ने भने नर्सिङको होइन, डक्टरको सबै खालको मिक्सअप हुने हुनाले त्यहाँ एक अर्कामा या त्यही रिलेटेड सबै कुराहरू सेयरिङ हुन्छ।
विद्यार्थीभित्र भएको अन्यलता पनि त्यहाँबाट हट्ने खालको एउटा वातावरण सिर्जना हुने।
हट्छ, हट्छ, एकदम हट्छ, एकदम।
सेवा सुविधाकै कुरामा हामी एकछिन फेरि जोड्यौँ। जस्तो कतिपय विद्यार्थीहरूको गुनासो चाहिँ यो खानामा हुन्छ कि होस्टेलमा बसिन्छ खानै मिठो हुँदैन, यो हुँदैन, त्यो हुँदैन, झोल हालेर मात्र दिन्छ भन्ने खालको यो गुनासो छ कि यसलाई कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। यसमा दुई एङ्गलबाट हेर्नुपर्छ। एउटा न्यूनतम कस्ट नै हो क्या, मैले अघि नै भनिसकेको छु, 300-350मा चारचोटि बिहान चिया बिस्कुट खाना, खाजा र बेलुका खाना, यो अहिलेको महँगीमा होइन, घर भाडाहरू पनि उत्तिकै महँगो छ होइन, ट्याक्सदेखि लिएर हरेक कुराहरू, स्टाफ उत्तिकै पाउन गाह्रो छ। त्यसलाई हेर्ने भने एउटा हामी व्यवसायलाई पनि अप्ठ्यारो छ होइन। अब अर्को पक्षबाट हेर्ने भने फेरि त्यो नमिठै भन्ने सत्यता पनि होइन। अब एउटा पोजिटिभ एङ्गलबाट हेर्ने हो भने हामी पनि घरमा सब्जी मिठो भएन भनेर पक्कै पनि होइन भन्ने पाउँछौँ क्या। जेनरली अब हाम्रो अब यो भन्न त नहुने हो, तर हाम्रो कल्चर के हो भने अब पितृसत्तात्मक छ होइन, घरमा दाजुभाइ या बुवाले होइन आमाप्रति या दिदीबहिनीप्रति अलिअलि गुनासो गरेको पाउँछौँ क्या। ठ्याक्कै त्यो यहीँ हो, यही हो क्या। किनभने अब हामीसँग एउटा सेड्युलमा जाने हो, सब्जीहरू त्यही दोहोरिन्छन्, एउटै टेस्ट आउने हो होइन। एउटा 7 दिन एउटा कुकले पकाउने, 7 दिन अर्को कुकले पकाउनु त हुँदैन, टेक्निकल समस्या हुन् क्या। अनि हामी होस्टेल बस्ने एक दिनको लागि बसेको होइन नि त, त्यस लगातार एउटै खालको मेनु, एउटै खालको टेस्ट पाउँदाखेरि त्यो अलिकति फिलिङ्स भएको हुनसक्छ। त्यो कुराहरू आपसी समझदारीमा या त्यो कुरा हामीले पनि बुझाउन सक्नुपर्छ
अहिले किन बुझाउन सक्नु भएन त तपाईँलाई?
होइन। अब त्यो मैले भने नि, अब एउटा घरमा पनि हामीले मिठो भएन भन्ने शब्द सुन्छौँ नि, वास्तवमा त्यही नै भएको क्या हामीले बुझ्ने हो भने चाहिँ।
भने यस्तो भन्दै हुनुहुन्छ, त्यो चाहिँ एउटा परिवारभित्र हामी छौँ होइन।
हजुर, परिवार, हजुर हजुर,
त्यो यहाँले सुरुमा पनि जोड्नु भएको थियो कि कतिौँ विद्यार्थीको अभिभावक बनेर यहाँहरूले सेवा दिइरहनु भएको छ भने विद्यार्थीले पनि केही कुरामा त
अभिभावक हो। अब हजुरआमा यहीँ जोड्ने भएँ होइन। अब यदि नमिठै हुने नराम्रै हुने हो भने एउटा विद्यार्थी वर्षौँसम्म हामीसँग रहन सक्दैन कि। हामीसँग 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष बस्ने विद्यार्थीहरू पनि पाउँछौँ। ठ्याक्कै के भने अभिभावकसँग बुवाले पनि त एउटा भनौँ न लुगा भनेको किन नकिन अलिकति रिसाउने होइन, अथवा कतै जान नदिँदाखेरि रिसाउने त्यो हुन्छ होइन। हामीसँग पनि अब हामीले कतै टाइममा भनौँ न 7 बजे कहीँ सपिङ जान्छु भन्यो भने हुँदैन भन्छौँ होइन। हामीसँग अलिकति गुनासो हुन्छ उनीहरूको, हामी सम्झाउँछौँ। र ठ्याक्कै एउटा परिवार जस्तै नै हो क्या।
नेपालकै सन्दर्भ र बाहिरको सन्दर्भलाई पनि हामी अलिकति तुलना गर्दा यहाँ राम्रो पनि होला।
हजुर
यहाँ आफै पनि लामो समयदेखि व्यवसायमा आबद्ध हुनुहुन्छ, कस्तो छ बाहिरको र यहाँको यो प्र्याक्टिस एउटै छ कि हाम्रो उनीहरूकोभन्दा बिल्कुल फरक छ कि कसरी गइरहेछौँ हामी, के फरक?
बिल्कुल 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 फरक छ। होस्टलको डिफिनेसन तपाईँले हेर्नुभयो भने, इन्टरनेसनल रूपमा हेर्नुभयो भने फरक छ। जस्तै तपाईँले होस्टल भनेको कमन किचन, बेडरुम, के अरे चाहिँ यो चाहिँ room sharing, kitchen sharing, bathroom sharing र इकोनोमिक वे, कम खर्चमा बस्ने ठाउँलाई होस्टल भन्छ। त्यहाँ गर्ल्स बोइज बेग्लै बस्नुपर्छ भन्ने छैन। तर एउटा चाहिँ के छ भने स्मोकिङ जोन चाहिँ हुँदैन होस्टलमा, स्मोकिङ चाहिँ गर्न पाइँदैन त्यहाँ, त्यस्तो छ। हाम्रोमा चाहिँ होस्टल भनेको छात्र छात्रा बस्ने मात्रै, विद्यार्थी बस्ने मात्रै भन्ने हुन्छ होइन। र हाम्रा चाहिँ निश्चित मापदण्डहरू छन् होइन, एउटा कम्पाउन्ड बेग्लै हुनुपर्ने, गर्ल्सको बोइजको बेग्लै हुनुपर्ने, त्यो कुराहरू छन्, अलिक फरक छ। र हामी पनि यदा कदा हाम्रोमा पनि अहिले चाहिँ तपाईँको जब होल्डरहरू बस्ने गरेको या विदेशी विद्यार्थीहरू पनि एक महिना दुई महिनालाई आएर बस्ने गरेको पाइएको छ। त्यो चाहिँ एउटा न्यून सङ्ख्यामा।
यो त हाम्रो भयो, उनीहरूको चाहिँ
उनीहरूको चाहिँ विद्यार्थी भन्ने हुँदैन होइन, जोसुकै पनि बस्न सक्छ।
जोसुकै बस्न पाए एकजना
तपाईँ हामी पनि घुम्न गयौँ, होस्टल खोजेर बस्ने हो उहाँ चाहिँ, किनभने अघि नै भन्यो नि सेयरिङमा कम खर्चमा हुने।
त्यो खालको अभ्यास हामीले गर्न सक्दैन।
अब तयारी हुँदैछ, त्यो तयारी हुन्छ, अब हामी पनि त्यसमा जान्छौँ।
निकट भविष्यमा त्यो खालको अवस्था यहाँहरूले बनाउनुहुन्छ।
त्यो आउँछ आउँछ आउँछ, किनभने अघि नै भन्नुभयो बढ्दो सहरीकरणसँगै अब विदेशी विद्यार्थीले पनि नेपालमा होस्टल खोल्न सकेको छ। उनीहरू आएर पनि नेपालमा इन्टर्नसिप गर्न विभिन्न होइन घुम्नै पनि आइरहेकोले उनीहरूले होस्टलको खोजी गर्न थालिसकेको छ। अब ठ्याक्कै अहिले चाहिँ ठमेलमा एक दुईवटा होटल बेसमा होस्टलहरू खुलेको पनि पाइन्छ। तर अब हामी होस्टल व्यवसायीहरूले नि लामो अनुभव भएको व्यवसायीले यसलाई अलिकति मोडिफिकेसन गरेर त्योमा जानुपर्छ भन्ने आवश्यकता, किनभने हामीसँग नम्बर अफ होस्टल खुलेको खुलै छन्। अब नेपालले धान्न सक्ने विद्यार्थीको सङ्ख्या त करिब करिब त्यही नै हुन्छ, त्यसमा विकल्पको रूपमा जानुपर्ने अवस्था देख्छु।
निकट भविष्यमा
निकट एकदमै त्यो 2-4 वर्षभित्रैमा हुन्छ।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। हामीले सुरुमा सम्भावनाको कुरा गऱ्यौँ, अवसरको कुरा गऱ्यौँ, अब अन्तिमतिर हुँदाखेरि समस्या के छन् अहिले बुँदागत रूपमा भन्दाखेरि होस्टल व्यवसायहरूका समस्या के छन्?
अब मूलत हामीलाई एउटा उपयुक्त घरहरू छैनन् होस्टलको लागि होइन। रेसिडेन्टल घरहरूमा हामीले एउटा होस्टलहरू चलाइरहेको अवस्था छ। अब बाथरुम एउटा हुने, एउटा होस्टललाई व्यवस्थित बनाउनुको लागि चाहिँ अब अलिकति एउटा फ्ल्याटमा 15-20 जना हुँदाखेरि चाहिँ कतै बाथरुमको समस्याहरू हुने, त्यो होस्टलकै लागि बनेका घरहरू कम हुनाले एउटा समस्या देख्छु। अनि अर्को कुरा अब एउटा एग्रिमेन्टहरू सकिन्छ, अनि त्यस पछाडि चाहिँ अलिकति मूल्य बढाउने अथवा घरबाट छोडेर जानु भन्ने घरबेटीहरूको त्यो एउटा समस्याको रूपमा छ। अनि यदा कदा अघि नै भन्यो नि कहिले भ्याट कहिले के अस्थिर सरकारको नीति, सरकारको पोलिसीहरू पनि त्यो देखिन्छ होइन। र अर्को चाहिँ तपाईँले भने जस्तै एउटा होस्टल व्यवसाय चाहिँ एउटा फस्टाउँदो व्यवसायको रूपमा आउँछ, यसको पनि एउटा लिमिटेसन हुन्छ कि त्यो लिमिटेसन चाहिँ पुगिसकेको हो कि भन्ने हामीलाई भान भएको छ। र हामी व्यवसाय पनि क्रिएटिभ भएर अघि नै भने जस्तो तपाईँ नयाँ खालको होस्टलको कन्सेप्टमा पनि आउन सक्छौँ, या अलिकति जब होल्डरलाई पनि होइन एउटा ब्याङ्कर्सहरू अरू कुनै पनि खालको चाहिँ जब होल्डरलाई पनि राखेर अगाडि बढ्नुपर्ने चुनौती छ, त्यसलाई सामना गर्नुपर्छ।
सो मलाई यहीँनिर तपाईँसँग कुरा गर्दा गर्दै जोड्न मन लागेको, सो कुनै एउटा एरियामा सरकारले जग्गा दिएर अथवा भनौँ न सरकारी जग्गामा व्यवसायीले लगानी गरेर त्यो ठाउँमा चाहिँ होस्टल अलि धेरै विद्यार्थीहरूलाई सेवा सुविधा दिने गरी पनि अगाडि बढ्न सकिन्छ होला।
त्यही अघि नै मैले भनिसकेँ, वास्तवमा हाम्रो सरकारको पोलिसीहरू पनि छैन।
किनभने यहीँनिर सरकार अहिले के भन्दा सहरीकरण, बढ्दो सहरीकरण नियन्त्रण गर्नु छ, प्रदूषण नियन्त्रण गर्नु छ, व्यवस्थित गर्नु छ भनेपछि त्यो खालको कन्सेप्ट यहाँहरूले अगाडि सार्न सक्नुहुन्छ होला नि त।
अवश्य अघि नै मैले यो चाहिँ अलिकति छनौट दिन खोजेको हो होइन। हाम्रा घरहरू होस्टलको लागि उपयुक्त छैनन् होइन। होस्टल कस्तो भने कन्जस्टेड गरेर चलाइएको छ होइन, बढी व्यावसायिक भएका छन्, घरबेटीहरू बेसी व्यावसायिक हुनुभएको छ। त्यसले गर्दा एउटा विद्यार्थी देशको कर्णधार हो होइन, उच्च शिक्षा हासिल गर्न आएको र एकदमै कर्णधार विद्यार्थीहरू हामीसँग बस्ने भएकोले त्यस्तो खालको संरचना राज्यले बनाउनुपर्छ। त्यहाँ अलिकति खेलकुदको सम्भावना, अलिकति पुस्तकालयको एउटा खुल्ला चौरको व्यवस्थाहरू सहितको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ।
राज्यले
राज्यले तयार गर्नुपर्छ। त्यसमा हामीले चाहिँ हामी साथ रहेर हामी त्यो कन्सेप्टभित्र त्योभित्र जान तयार छौँ।
व्यवसायको पूर्ण साथ रहन्छ, लगानी गर्न तयार हुनुहुन्छ। अन्तिममा अभिभावक विद्यार्थी यहाँको सुझाव के छ?
अब अभिभावकलाई भन्नुपर्दा निर्विकल्प तपाईँहरूले हामीहरू तपाईँको बच्चा बच्ची छात्र छात्राहरू दिनुहोस्, हामी तपाईँ पछिको अभिभावक। उनीहरूको परीक्षामा राम्रो अङ्क ल्याउँदा हामी खुसी हुन्छौँ, उनीहरू बिरामी हुँदा हामी लिएर गएको अवस्था छौँ, होइन? यी सबै कुरामा उनीहरूको प्रगति उन्नतिप्रति होस्टल व्यवसायी र यसको सञ्चालकहरू र हाम्रो होस्टल एसोसिएसन साथसाथ छ। हामी बेला वर्षमा एकपल्ट विद्यार्थीसँग कहिले वक्तित्व कला, कहिले फुटसलहरू विभिन्न चाहिँ हामी प्रोग्रामहरू पनि गर्छौँ, होइन? हामी एक आकाशमा के हो त भन्दा इन्टर रिलेटेड हो क्या, गाँसिएको छौँ। त्यसले गर्दा निर्विकल्प रूपमा एउटा यदाकदा छिटफुट पाइन्छ क्या, कतै कलगल पाउने, कतै चाहिँ तपाईँको लागु औषध प्रयोग गर्ने भन्ने त्यो जहाँ पनि हुन्छ, जुनसुकै सङ्गठनभित्र पनि छ त्यो छिटफुट, त्यो 100मा 1% हुन्छ। त्यसलाई सोच्नु भएन, हामी पोजिटिभ एक्सपोर्ट जानुपर्छ। अहिलेको आवश्यकता होस्टल।
यहाँले यो चाहिँ अभिभावकप्रति लक्षित गर्नु, विद्यार्थीप्रति पनि यहाँको आग्रह के हुन सक्छ?
विद्यार्थीहरूलाई पनि अघि नै तपाईँले भने जस्तो केही भएन भन्ने भन्दा पनि पोजिटिभतिरबाट जानुपर्छ, डिसिप्लिन मेन्टेन गर्नुपर्छ। हाम्रो उद्देश्य भनेको पढ्ने र उज्जवल भविष्यको कुराहरू त्योतिर आकर्षित हुनुपर्छ। विद्यार्थीहरू एउटा भेला हुने, हिँड्ने डुल्ने र अनावश्यक उसमा चाहिँ बस्नुभन्दा एउटा होस्टललाई मर्यादित बनाउनको लागि विद्यार्थीको पनि विशेष भूमिका हुन्छ र अनुशासित भएर बस्न र आफ्नो पढाइप्रति ध्यान केन्द्रित गर्नको लागि, होइन? जस्तै इन्टरनेटहरू चलाउँदा पनि त्यसलाई युज गर्ने क्या, मिसयुज नगर्ने, होइन? सबै हामीले दिएको छौँ, इन्टरनेटहरू दिएको छौँ, खान बस्न दिएको छौँ, त्यसलाई चाहिँ पोजिटिभ वेमा गएर हरेक कुरालाई मिसयुज नगरिकन युज गरेर जानुपर्छ भन्ने मलाई लाग्दछ।
हुन्छ चेतन सर, यो महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, त्यसको लागि हामी यहाँप्रति आभारी छौँ। यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई विशेष र ग्लोबल टिभीलाई पनि विशेष धन्यवाद दिँदै मेरा आफ्ना विचारहरू हाम्रो अभिभावक, राज्य र सम्पूर्ण सरोकारवालाहरूलाई, विद्यार्थीहरू लगायत व्यवसायीहरूलाई मेरो कुरा राख्न दिनुभएकोमा म चेतन दाहालको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालमा होस्टल व्यवसायको सुरुवात, यसका समस्या, चुनौती, विद्यार्थीहरूको बढ्दो आकर्षण र यसमा सम्भावना के छ, लगानी कस्तो छ र आगामी दिनमा होस्टल व्यवसायलाई मर्यादित गर्नलाई होस्टल एसोसिएसनको भूमिका कस्तो हुन्छ भन्ने विषयमा होस्टल एसोसिएसनका केन्द्रीय अध्यक्ष चेतन दाहालसँग उहाँसँग गरिएको यो छलफल यहाँहरूलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको अपेक्षा सहित यो अङ्कबाट म कार्यक्रम प्रस्तोता प्रसन्न ढुङ्गाना लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।